तपाईले एउटा चर्चा सुन्नु भएकै होला। गएको पुस 7 गतेतर्फ फर्क्यौं। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका नाममा दुर्गा प्रसाईले विरोध जारी राखेकै छन्। पुस 7 गते प्रसाईलाई थमथम्याउन सरकारले 5 बुँदे प्रतिबद्धता जाहेर गर्यो। प्रतिबद्धताको एउटा बुँदामा राजसंस्था सहित हिन्दू राज्यका लागि जनमत संग्रह लेखिएको छ। जनमत संग्रह र तत्सम्बन्धी अन्य व्यवस्था संघीय कानून बमोजिम हुनेछ भनिएको छ। सरकारले यस विषयलाई तत्काल एजेन्डामा राख्ने भन्दै प्रसाईलाई प्रतिबद्धता पत्र नै पठाएको हो। पत्र पठाएको एक साता बितिसकेको छ। हाल यसबारेमा खासै चर्चा सुनिएको छैन। यसको पृष्ठभूमिमा कुरा गर्ने हो भने दुर्गा प्रसाई समूहले 27 बुँदे विभिन्न मागसहित सरकारलाई पत्र बुझाएको थियो। त्यसपछि प्रसाई समूहले अत्यन्तै जरुरी लागेका 5 बुँदे प्रस्तावलाई अघि सार्यो। माग पूरा नभए आन्दोलन गर्ने धम्की पनि यो समूहले दिने गरेको थियो। प्रसाईको नेतृत्वमा आन्दोलन कस्तो हुन्छ हामी सबैलाई थाहा छ। गएको चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनालाई उदाहरणका रूपमा लिन सकिन्छ। सायद यस्ता घटना नदोहोरियोस् भनेर सरकार दुर्गा प्रसाईलाई थमथम्याउन चाहन्छ। तपाईहरूलाई थाहा होला, दुर्गा प्रसाई नेतृत्वको राष्ट्रिय, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानको नाममा काठमाडौँ उपत्यकामा बेला बेला विभिन्न भेला सभा हुँदै आएको छ। यो अभियानको नाम त धर्म, राष्ट्रियता बचाउने अभियानको छ, तर दुर्गा प्रसाई पछिल्लो समय अराजक व्यक्तित्वका रूपमा चिनिन्छन्। उनीसँग जोडिने जो कोहीलाई नागरिकले अभियन्ता भन्दा पनि अराजक समूहको नजरले हेर्ने गर्छन्। नमस्कार, म सपना न्यौपाने। दस्तावेजको आजको एपिसोडमा हिन्दू अधिराज्य स्थापनामा जनमत संग्रहको आश संविधानले पनि परिकल्पना गरेको छ कि लोकतान्त्रिक नेपालका लागि फगत एउटा सपना मात्रै हो? के दुर्गा प्रसाईले सोचे जस्तो हिन्दू अधिराज्य स्थापना सम्भव छ त? यी विषयमा कुरा गर्नेछौँ। हुन त नसक्ने भन्ने केही पनि छैन। सर्वपक्षीय समर्थन पाउँदा यो पनि सम्भव होला, तर संविधानको पुनर्लेखन मार्फत वा सबै मिल्दा जनमत संग्रहबाट। समाज समयअनुसार जनताका माग चाहना अनुरूप नै देशमा व्यवस्था बदलिन्छन्। मैले दस्तावेजको एपिसोड 2 मा पनि नेपालमा विभिन्न कालखण्डमा भएका आन्दोलन र त्यसपछि स्थापित भएका व्यवस्थाबारे कुरा गरेकी थिएँ। तर एउटा व्यवस्थामा बसेको देशमा कुनै पनि परिवर्तन यति सजिलै हुन भने सक्दैन र त्यसको सुखद अन्त्य हुने सम्भावना पनि निकै न्यून हुन्छ। जनमत संग्रहबारे हाम्रो कानुनले बोलेको पनि छ, तर यसको प्रक्रिया सबैलाई समेट्नुपर्छ भन्ने नै छ। जनमत संग्रहका भिन्न प्रकारहरू छन्, जस्तै अनिवार्य जनमत संग्रह, संवैधानिक परिवर्तन, वित्तीय निर्णय, युद्ध जनमत संग्रह, ऐच्छिक जनमत संग्रह, कानुन सम्बन्धी जनमत संग्रह, फिर्ता बोलाउने जनमत संग्रह र स्वतन्त्र जनमत संग्रह। यी जनमत संग्रहले नागरिककै भावना बोकेका हुन्छन्। नागरिकले आवश्यक मानेको अवस्थामा कुनै पनि समय जनमत संग्रहको माग राख्न सकिन्छ। र अब कुरा गरौँ प्रचलित कानुनले दुर्गा प्रसाईको मागबारे के बोलेको छ त। त्यसमा जानु अघि एउटा उदाहरण म यहाँ पेश गर्न चाहन्छु। जनमत संग्रह नेपालीका लागि धेरै नौलो कुरा भने होइन, एउटा पुस्ताले यसको अनुभव गरिसकेको छ। हामी नयाँ पुस्ताले बुझ्दा यसरी बुझौँ। जनमत संग्रह अङ्ग्रेजीमा यसलाई लोकतन्त्रमा रेफरेन्डम र निरङ्कुशतामा प्लेबिसाइट पनि भन्ने गरिन्छ। जनमत संग्रह गर्नै नहुने असम्भव कुरा त होइन, तर जनमत संग्रह के विषयमा गरिन्छ भन्ने कुराले पनि निकै महत्त्व राख्छ। नेपालको इतिहासमा जनमत संग्रह हुँदै नभएको प्र्याक्टिस पनि होइन, एकपटक भइसकेको छ। जनमत संग्रहमा जनताले कुनै दुई विकल्पमा मत राख्न पाउँछन्, जसले सिधै व्यवस्था, शासन र कानुन नै परिवर्तन गर्ने सामर्थ्य राख्छ। नेपालको इतिहासमा फर्केर हेर्ने हो भने विक्रम सम्वत 2037 सालमा जनमत संग्रह भएको थियो।
राजा महेन्द्रले सुरु गरेको दलविहीन पञ्चायती व्यवस्थाको चौतर्फी विरोध भएपछि नेपालमा बहुदल वा तत्कालीन शासनरत पञ्चायती व्यवस्था मान्ने भनेर जनमत सङ्ग्रह गर्ने घोषणा भएको थियो। 2036 सालमा आफ्नो शासनको विरोधमा व्यापक विद्यार्थी आन्दोलनको पृष्ठभूमिमा राजा वीरेन्द्रले 2036 जेठ 9 मा सार्वजनिक घोषणा गर्दै सार्वभौम बालिक मताधिकार सहितको जनमत सङ्ग्रह हुने घोषणा गरेका थिए, जसमा नेपाली जनताले बहुदलीय व्यवस्था लागू गर्ने वा गैरदलीय पञ्चायती शासन कायम राख्ने मध्ये एउटा रोज्न पाउने थिए। यो कोही पनि 21 वर्ष पुगिसकेको नागरिकले मत हाल्न पाउने थियो। त्यसबेला मतदान गर्नका लागि उनीहरूले बहुदलीय व्यवस्थाका लागि निलो र गैरदलीय पञ्चायती व्यवस्थाका लागि पहेँलो गरी दुईवटा विकल्पमा आफ्नो मत दिन पाउँथे। त्यो समय रङलाई लिएर समेत विवाद भएको थियो। पहेँलो रङ धार्मिक गुणहरूसँग सम्बन्धित भएकाले र रङहरूको छनौट संयोग नभएको भन्ने अनुमान गरिएको थियो। तर पछि जनमत सङ्ग्रहको प्रतिफलमा बहुदलीय व्यवस्था नै लागू हुन नसकेर पञ्चायती व्यवस्था लागू भयो। किनकि पञ्चायती व्यवस्थाका लागि 54.99% मत खसेको थियो भने बहुदलीय व्यवस्थाका लागि 45.2% मत मात्रै प्राप्त भएको थियो। यदि बहुदलीय व्यवस्थाले धेरै मत ल्याएको भए 2036 माघ 7 गतेका दिन राजा वीरेन्द्रले गरेको घोषणा अनुसार जनमत सङ्ग्रहपछि श्री 5 महाराज धीराजले नेपालको संविधानमा आवश्यक ठाने बमोजिमका व्यवस्थाहरू हुने थिए। त्यसबेला बहुदलीय पक्षधरले सत्ता र शक्तिको दुरुपयोग भएको आरोप लगाएका थिए। र अब कुरा गरौँ आजको सन्दर्भमा। व्यवस्था नै बदल्न सकिने प्रतिबद्धतासहित चिकित्सा व्यवसायी दुर्गा प्रसाईलाई अन्तरिम सरकारले पत्र नै पठायो। हिन्दू अधिराज्य स्थापना आजको सन्दर्भमा नेपालका लागि धेरै अनौठो विषय भइसकेको छ। यहाँ विभिन्न धर्मका व्यक्ति समान हक र अधिकारमा बाँचिरहेका छौँ। यसमा देशलाई हिन्दू अधिराज्य भन्नु कतैबाट पनि स्वाभाविक नहुन सक्छ, अर्थात् विरोध गर्नेहरू पनि उत्तिकै जन्मन सक्छ। तर कानुनले कुनै पनि विषयमा जनमत सङ्ग्रह गर्नबाट नागरिकलाई वञ्चित भने गरेको छैन। नेपालको संविधानले धारा 275मा उपधारा 1 ले राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत सङ्ग्रहबाट निर्णय गर्न सक्ने आवश्यकता परेमा लिन सकिने भनेको छ। यस्तोमा सङ्घीय संसद रहेको अवस्थामा त्यहाँका सम्पूर्ण सांसदले मत राख्नुपर्छ र यसरी जनमत सङ्ग्रह गर्ने निर्णयमा पुग्न पनि 2/3 सांसदले बहुमतबाट पारित गरेको हुनुपर्छ, त्यो पनि संसदबाट। तर के अहिले नै प्रसाईको यो मागको प्रतिबद्धताले सार्थकता पाउँछ त? पक्कै पनि पाउँदैन। किनकि जनमत सङ्ग्रह गर्ने निर्णय वा घोषणा प्रधानमन्त्री वा राष्ट्रपतिले भनिदिएर हुने कुरा हाम्रो कानुनले परिकल्पना नै गरेको छैन। देशमा संसद नै विघटित अवस्थामा छ, संसद नै छैन, सांसद नै छैनन्। यो अवस्थामा निर्णय हुन सक्ने सम्भावना नै छैन। यति मात्र होइन, संविधानको धारा 275 को उपधारा 2 मा सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ, तर सङ्घीय कानुन खोइ अहिलेसम्म जनमत सङ्ग्रह सम्बन्धी कानुन बनाइएकै छैन। तर सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीले जनमत सङ्ग्रहबारे बोलेको भनेछ। नियमावलीको परिच्छेद 4 को दफा 20 देखि 24 सम्म जनमत सङ्ग्रहका प्रक्रिया उल्लेख छ। अब कहिले गरियो जनमत सङ्ग्रहको माग भन्ने कुरा पनि बुझौँ। 9 वर्ष अघि नै कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष रहँदा राप्रपाले सङ्घीयताको विरोध गर्दै हिन्दू राष्ट्र र संवैधानिक राज संस्था पुनर्स्थापनाका लागि जनमत सङ्ग्रह गर्नुपर्ने माग राखेको थियो। त्यसपछि पनि बेला बेला हिन्दू राज्यको लागि जनमत सङ्ग्रह हुनुपर्ने मागहरू सुनिन्छन्, तर अहिले त्यही राप्रपा जनमत सङ्ग्रह नभएर सहमतिबाट हुनुपर्छ भन्ने माग गरिरहेको छ। यानि कि जनमत सङ्ग्रहको पाटो उसले अब बिर्सिसकेको छ। जनमत सङ्ग्रह सुनिँदा यो लोकतन्त्रको बलियो अभ्यास जस्तो लाग्छ, किनकि यसले जनतालाई प्रत्यक्ष रूपमा बोल्ने अधिकार दिएको छ। तर व्यवहारमा हेर्दा जनमत सङ्ग्रह सधैँ लोकतन्त्रका लागि फाइदाजनक हुँदैन। धेरै देशका अनुभवले देखाउँछ यो सही हातमा परे लोकतान्त्रिक उपकरण बन्न सक्छ, तर गलत नियत र कमजोर प्रक्रियामा परे देशलाई अस्थिरतातर्फ धकेल्न सक्छ।
सायद सङ्घीयता पनि गलत हातमा परेर यसको खारेजीको आवाज अहिले उठ्ने गरेको छ। यति मात्रै होइन, नेपालको संविधानको प्रस्तावनामै नेपाल एक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनिएको छ। अर्थात् संविधानको प्रस्तावनादेखि नै परिवर्तन गर्नुपर्ने हुन्छ। यो भनेको संविधानको पुनर्लेखन जस्तै हो। दक्षिण एसियामा जनमत सङ्ग्रहको इतिहास धेरै हदसम्म नकारात्मक देखिएको छ। एकछिन यो पाटो पनि केलाउँ। बङ्गलादेशमा सन् 1985मा सैनिक शासक हुसेन मुहम्मद इरशादले आफ्नो सत्ता वैधानिक देखाउन जनमत सङ्ग्रह गराएका थिए। उनले 94% समर्थन पाएको दावी गरे, तर त्यो व्यापक धाँधली भएको मानिन्छ। त्यसपछि देश झन अस्थिरतातर्फ धकेलियो। पाकिस्तानमा पनि जनमत सङ्ग्रह प्राय सैनिक शासकले आफ्नो शासनलाई वैधानिक बनाउने माध्यमका रूपमा प्रयोग गरेका छन्। जिया उल हक र परवेज मुशर्रफका जनमत सङ्ग्रहमा विपक्षीलाई दबाइएको थियो। सहभागिता कृत्रिम रूपमा बढाइयो र नतिजा पनि विश्वसनीय हुन सकेन। यद्यपि सबै उदाहरण नकारात्मक भने छैनन्। भुटानले राजाको प्रत्यक्ष शासनबाट संवैधानिक राजसंस्थातर्फ जानका लागि जनमत सङ्ग्रह गरेको थियो। यो राजसंस्थाकै पहलमा शान्तिपूर्ण र स्पष्ट उद्देश्यका साथ गरिएको थियो। त्यसैगरी सन् 2014मा स्कटल्यान्डमा भएको स्वतन्त्रता सम्बन्धी जनमत सङ्ग्रह व्यवस्थित, पारदर्शी र बहसमा आधारित थियो। जनताले भावनाभन्दा तर्क र भविष्यको मूल्याङ्कन गरेर त्यसमा निर्णय लिए। नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाजमा जनमत सङ्ग्रह झन संवेदनशील विषय हो। विक्रमसम्म 2062-63 को जनआन्दोलनपछि सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता जस्ता विषयहरू स्वीकार गरिएका छन्। यिनै विषयमा जनमत सङ्ग्रह गर्दा समुदाय समुदाय बीच नै अविश्वास बढ्न सक्छ र सामाजिक तनाव, यसैगरी द्वन्द्व पनि निम्तन सक्छ। बाह्य शक्तिको प्रभाव र भूराजनीतिक स्वार्थले प्रक्रियालाई थप जटिल पनि बनाउन सक्छ। जनमत सङ्ग्रहलाई छिटो समाधानको उपाय ठान्नु हाम्रो गल्ती पनि हुन सक्छ। यो रोगको संवेदनशील शल्यक्रिया जस्तै हो। गलत ठाउँमा गलत तरिकाले गरियो भने परिणाम घातक हुन सक्छ र अर्को रोग निम्तन सक्छ। जनताले सही निर्णय गर्न पर्याप्त जानकारी, विकल्प र खुला बहस पनि पाउनुपर्छ। केवल चाहिन्छ वा चाहिँदैन भन्ने दुई विकल्प मात्र दिएर जनताको वास्तविक चाहना बुझ्न सकिँदैन। लोकतन्त्र भनेको मत गर्ने प्रक्रिया मात्रै होइन, यसमा विचार विमर्श, सहिष्णुता र संस्थागत सन्तुलन पनि आवश्यकता पर्छ। यदि जनमत सङ्ग्रह भावनामा बगेर अपारदर्शी प्रक्रिया र असमान प्रतिस्पर्धामा गरियो भने त्यो निष्पक्ष सुनवाई बिनाको फैसला जस्तै हुनेछ। त्यसैले नेपालमा जनमत सङ्ग्रहलाई हल्का राजनीतिक नारा बनाउन मिल्दै मिल्दैन। यसअघि यसको कानुनी आधार, आवश्यकता, सम्भावित असर र दीर्घकालीन राष्ट्रिय हितको गहिरो विश्लेषण गरेकै हुनुपर्छ। लोकतन्त्रको सौन्दर्य आवेगमा होइन, निरन्तर संवाद, विवेकपूर्ण निर्णय र सामाजिक सद्भावमा हुनुपर्छ। जनमत सङ्ग्रह सही अवस्थामा लोकतन्त्रको शक्ति पनि बन्न सक्छ, नत्र भने अस्थिरताको कारण पनि बन्न सक्छ। यसलाई अझ बुझौँ दुर्गा प्रसाई को हुन् भनेर, किनकि उनैले यो माग पटक पटक उठाइरहेका छन्। उनको परिचयमा पछिल्लो समय के के पक्ष जोडिएर आएका छन् एकैछिन याद गर्नुहोस्। उनको झुन्डको आकार कत्रो छ, उनका पछाडि देशको कति भूभागका जनता उभिएका छन्, देशबाट छानिएर आएका प्रतिनिधि बस्ने संसदमा पनि कस्ता कस्ता कुराहरू छलफलमा पुग्छन् भन्ने कुराले ठूलो महत्त्व राखेको हुन्छ। सबैको हितमा भएका कानुनहरू पास हुन हरेक सांसदले आफ्नो राय उत्तिकै महत्त्वका साथ राखी नै रहेका हुन्छन्। भनेपछि संसदमा पनि नभएका व्यक्ति सडकबाट भन्छन् हिन्दू अधिराज्य चाहिएको छ वा अहिलेकै अवस्था। यसमा देशका कसले सहभागिता जनाउलान्, कसले कसरी यो निर्णयलाई समेट्न सक्छन् भन्ने सरकार र दुर्गा प्रसाईले भन्न सक्छन् त? सरकारले जनाएको प्रतिबद्धताको अन्य बुँदामा भएका विषय यति जटिल छैनन् जति यो जनमत सङ्ग्रह छ। जनमत सङ्ग्रहमा कुनै पनि एउटा पार्टीभित्र नरहेको, अभियानमा रहेको व्यक्तिले यी कुरा उठाउँदै गर्दा अरू जनतालाई कसरी समेट्न सकिन्छ भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्छ। अब अन्य बुँदाका पनि कुरा गरौँ।
सरकारले जनाएको प्रतिबद्धताका 5 बुँदामा तेस्रो बुँदामा गत चैत 15मा भएको तिनकुने घटनापछि अभियन्तामाथि लागेको फौजदारी मुद्दा फिर्ता लिने भनिएको छ। तर पत्रकार समेतको ज्यान जाने गरी भएको उक्त घटनाका पीडितलाई न्यायका बदला पीडकलाई संरक्षण गरेको जस्तो बुझिने पक्का पनि छ। भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीको संरक्षण, यसैगरी ब्याङ्क र सहकारी ऋण समस्या समाधानको कुरा पनि त्यो प्रतिबद्धतामा उल्लेख गरिएको छ। चिकित्सा शिक्षा विद्यार्थी कोटा वृद्धि यी अन्य माग पनि प्रसाई समूहले अडिगताका साथ राखेको छ। तर प्रतिबद्धता नै पठाएको सरकारले यिनै बुँदाको अन्त्यमा के पनि भनेको छ भने जटिल मुद्दामा थप अध्ययन र वार्ताका माध्यमबाट समाधान खोजिनेछ। भनेपछि यी विषयमा तत्कालका लागि कुनै पनि छलफल र कुरा भएको देखिएको छैन। भनेपछि यो कुरा अहिले चासोको विषय छैन। र अब फर्कौँ जनमत सङ्ग्रहकै विषयमा। प्रसाईको माग वा यस्तै माग राखेर जनमत सङ्ग्रह भन्ने हो भने पहिले हामीले सांसद सङ्ख्या बढाउनुपर्छ, अर्थात् 2/3 सांसदको समर्थन जुटाउनुपर्छ, अनि मात्रै वैधानिक परिवर्तनका लागि सम्भव हुन्छ, नत्र अहिलेकै अवस्थामा त्यो सम्भव पक्कै छैन। हवस् त, दस्तावेजको आजको एपिसोड यति नै। यो एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यसैगरी नेपाल लिडको विभिन्न प्लेटफर्ममा हामीलाई फलो गर्नुहोला। नमस्कार।